दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाह आज बागलुङ कालिका दर्शनको लागि जाँदैछन्। यसै विषयमा थप जानकारी दिनको लागि यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा खबरदाता अनिल रायमाझी। अनिल, आज पूर्व राजा ज्ञानेन्द्र शाह बागलुङ कालिका मन्दिर जाँदैछन्, त्यहाँको माहौल कस्तो छ, तयारी के कस्तो हुँदैछ, हामीलाई जानकारी गराउनुहोस्।
रेखा, यति बेला हामी बागलुङको कालिका भगवती मन्दिरकै परिसरभित्र छौँ र एक किसिमले हेर्ने हो भने आज राजा ज्ञानेन्द्र शाहको करिब करिब 11 बजेको समयसम्म उहाँको उपस्थिति रहने र यहाँ विशेष कार्यक्रमहरू सुचारू हुने हामीले जानकारी प्राप्त गरेका छौँ। त्यही अनुसारको समय तालिकाहरू पनि रहेको छ र विशेष त यहाँ हेर्ने हो भने मन्दिरको एकदमै यहाँ चहल पहल बढेको छ। राजा ज्ञानेन्द्र शाहको यहाँ भ्रमण हुने भइसके पछाडि त्यही अनुसारका तयारीहरू भएका छन्। विशेष गरेर यहाँ चहल पहल सुरु भइसकेको छ। मानिसहरूको आवत जावत पनि बिहानैदेखि देख्न सकिन्छ। यहाँका स्थानीय बासिन्दाहरू पनि उत्साहित भएर एक किसिमको चाहिँ नि मन्दिर परिसर कै वरिपरि रहँदै आएका छन् र यही समयको कालखण्डलाई हामी मध्यनजर गर्ने हो भने यहाँ कसरी व्यवस्थापन भइरहेको छ, यहाँ के कस्ता व्यवस्थापन भइरहेको छ, राजाको सवार भइरहँदाखेरि के कस्ता कार्यक्रमहरू तय गरिएका छन् भन्ने विषयमा कुराकानी गर्छौँ र हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता सुरज खड्कासँग कुराकानी गर्छौँ। सुरजजी, अहिले के छ तयारी, के छ भन्नुहोस् त? अहिले राजा आउनुहुँदैछ होइन, कसरी तपाईँहरूले तयारी गरिराख्नु भएको छ अनि कार्यक्रमहरू के के रहेका छन्?
अब आज चाहिँ सरकारको 10 बजे कालिका मन्दिरको गेटमा सवारी छ। त्यसपछि चाहिँ नागरिक स्वागत समितिद्वारा 501 जनाको समिति गठन भएको छ, जसले नागरिकहरूलाई चाहिँ अलि सुरक्षित रूपमा र शान्त रूपमा चाहिँ उहाँहरूलाई त्यो दर्शन भेटको लागि चाहिँ नागरिक समितिले स्वागत गर्नेछ भने यो कालिका मन्दिर परिषदभित्र चाहिँ कालिका भगवती गुठीले उहाँको स्वागत गर्नेछ र यस कार्यक्रमपछि लगत्तै 1 बजे फेरि म्याग्दीको गलेश्वर धाममा उहाँको फेरि गलेश्वर मन्दिरको दर्शनको कार्यक्रम रहेको छ। अब यो तयारीमा चाहिँ बाहिर चाहिँ नागरिक समिति, विभिन्न राजनीतिक दलहरू र विभिन्न सङ्घ संस्थाका साथीहरू समाहित रूपमा चाहिँ हामीले नागरिक समिति गठन गरेका छौँ भने भित्र पूजाको जिम्मेवारी चाहिँ कालिका भगवती गुठीले लिएको छ।
यहाँ अब विभिन्न व्यक्तिहरूको चहल पहल हामीले देखिरहेका छौँ होइन। विशेष त राजासँग भेट गर्नका लागि अथवा यो कार्यक्रममा सहभागी जनाउनका लागि चाहिँ कस्ता कस्ता मानिसहरू आइरहेछन्, जस्तो अन्य पार्टीका दलका नेताहरू पनि यहाँ आउने भन्ने खालको त्यो खालको हल्ला पनि सुनेको थियो होइन, के छ त्यसमा?
हामीसँग विभिन्न राजनीतिक दलका साथीहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पनि गर्नुभएको छ भने मलाई विभिन्न फोनहरूको माध्यमबाट चाहिँ सरकारको सवारीको बारेमा सोध्नु भएको छ र हामी पनि उपस्थित हुन्छौँ भनेर त्यो उपस्थितिको लागि उहाँहरूले त्यो सल्लाह लिइराख्नु भएको छ। कतिपय साथीहरू उपस्थित हुन नसके पनि हामी अप्रत्यक्ष रूपमा भए पनि हामी सहयोग गर्छौँ भनेर भन्नुभएको छ। त्यो हुनाले नागरिकहरू चाहिँ स्वतःस्फूर्त रूपमा आउने चाहिँ सम्भावना हामीले त्यो एकदमै प्रबल देखेका छौँ। त्यो हुनाले नागरिकबाट चाहिँ हो नागरिकहरूको चाहिँ उत्साहजनक उपस्थिति हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
भिडभाड निकै नै हुन्छ त्यसमा।
किनभने अहिलेको यो राजनीतिक अवस्था हेर्दाखेरि विभिन्न सामाजिक सञ्जालहरू र यो सबै कुराले नागरिकहरू चाहिँ अब यो व्यवस्थाबाट चाहिँ एकदम आजित भइसकेको अवस्थाले गर्दाखेरि नागरिकहरू स्वतःस्फूर्त रूपमा आउनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, thank you.
विशेष गरेर हामी अन्य विभिन्न व्यक्तित्वहरू, यहाँका स्थानीय व्यक्तित्वहरूसँग पनि कुराकानी गर्छौँ। यो आजको कार्यक्रमको उपलब्धिको विषयमा, आजको कार्यक्रम के कारणले सञ्चालन गरिँदैछ, राजाको पछिल्लो समय एकदमै सक्रियता बढे सँगसँगै विभिन्न मठ मन्दिरहरू भ्रमण गरिराख्नु भएको छ, उहाँहरूसँग कुराकानी गर्छौँ, यो विषयमा पनि कुराकानी गर्छौँ। यहाँको शुभ नाम के पर्छ सर?
मेरो लीलाधर ढुङ्गाना, कान्ठेखोला गाउँपालिका वार्ड नम्बर 6।
के छ आज कार्यक्रम? राजा आउनुहुँदैछ बागलुङमा, सबैजना नागरिकहरू एक किसिमले हेर्ने हो भने उत्साहित पनि देखिन्छन्। पछिल्लो समय राजा चाहिँ विभिन्न मठ मन्दिर धार्मिक स्थलहरूमा भ्रमण गरिराख्नु भएको छ, पोखरामा पनि गर्नुभयो, अब फेरि म्याग्दी जानुहुँदैछ आजै होइन। यसको सङ्केत के जस्तो लाग्छ तपाईँलाई?
होइन, राम्रो छ। राजा आएर सबै हामी जनताहरू आएका छौँ। हाम्रा देशको आवश्यक छ। सबै पार्टीहरू सबै हामीले हेरिसक्यौँ। देशमा चाहिँ नि राजा नभएसम्म देश चल्न सक्दो रहेछ भन्ने कुरो हामीले अनुभव हामी जनताबाट भइसक्यो।
र राजा आउनुहुनेछ, यहाँ स्वागत गर्ने हाम्रो एउटा कार्यक्रम छ। तर देशमा सबभन्दा धेरै लामो भन्दा पनि देशमा राजाको बहुत आवश्यक छ। राजा नभएसम्म यो देश चल्न सक्दैन। अब यो देशको जवाब दिने यी नेताहरूबाट देशको जवाब दिने मान्छे भएन। हामी जनताले बहुत दुःख पाइयो। त्यसो हुँदाखेरि राजाको एक नम्बर खाँचो छ। राजाले अब जसरी पनि आफ्नो सत्ता लिएर राजगद्दीमा गएर यो देशलाई चाहिँ नि हाकेर चाहिँ नि देशलाई चाहिँ नि जनताको सुविधा दिने काम राजाबाट हुन पर्यो। हामी राजा बिना अब यो देश बाँच्न सक्दैन जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद छ यहाँलाई।
ल।
रेखा, विशेष गरेर यहाँको आज आयोजना भएको कार्यक्रमको बारेमा हामीले धेरै थोरै जानकारी गराइरहेका छौँ। प्रत्यक्ष रूपमा हामी केही समय पछाडि पनि जोडिनेछौँ, जानकारी गराउने नै छौँ। विशेष त राजाको यहाँ उपस्थिति भइसके पछाडि के कस्ता कार्यक्रमहरू हुनेछन्, कसरी पूजाआजाहरू हुनेछ र उहाँ म्याग्दी जाने क्रममा चाहिँ कुन तौर तरिकाबाट जानुहुन्छ भन्ने विषयवस्तुमा रहेर प्रत्यक्ष रूपमा हामी जोडिनेछौँ। अहिलेको लागि भने हामी स्टुडियोतिर फर्कन चाहन्छौँ। खबरभित्र खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर।